शिक्षकसँगको वार्ता सकारात्मक, बुधबारसम्म सहमति हुने क्याबिनेटबाट निस्कँदै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। वैशाख 19 गते संघीय संसदका दुवै सदनलाई राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्ने। 64 सालभन्दा राम्रो नतिजा आएको सपना देखेपछि अभियानमा दौडिएको हुँ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। हामी तलमाथि गर्दैनौँ तर सरकारले रिजल्ट दिनुपर्छ भन्दै गठबन्धनबारे काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। आगामी आर्थिक वर्षको बजेटले आर्थिक क्षेत्रलाई थप चलायमान बनाउने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको आश। बिग्रदै गएको पार्टीलाई सच्याउन दिनरात खटिरहेको छु भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्तुति। प्रधानमन्त्रीबाटै शिक्षकप्रति दमनको भाषा बोल्ने काम भएको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई। मुलुक समाजवाद उन्मुख समाजवाद बनाउने बाटोमा रहेको पूर्व राष्ट्रपति रामवरण यादवको भनाई। सत्तामा बस्नेहरू थाकेर भाग्लान् तर शिक्षकहरू आन्दोलनबाट भाग्दैनन् भन्दै शिक्षक महासंघका केन्द्रीय अध्यक्ष लक्ष्मी किशोर सुवेदीको सरकारलाई चेतावनी। सर्वोच्चको आदेश कार्यान्वयन गरी समस्या समाधानका लागि पहल गर्न नेपाल बारको शिक्षक आन्दोलनलाई अपिल। राज्यले शिक्षकहरूमाथि गरेको बर्बरता काङ्ग्रेसले सहन नसक्ने काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई। जनताले भ्रष्टाचार रोक, भ्रष्टाचार हुन नदेऊ भनेका छन् भन्दै काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको आग्रह। भ्रष्टाचार गर्न पैसा हुने, शिक्षकहरूको माग पूरा गर्न नहुने भन्ने कुरै नहुने सरकारलाई नेकपा यसका सम्मानित नेता झलनाथ खनालको सरकारलाई कटाक्ष। शिक्षकहरूको आन्दोलनमा पुग्दा माधव कुमार नेपाल र झलनाथ खनाललाई शिक्षकहरूले नाराबाजीका बीच खेदे, तर माधव नेपालको स्पष्टीकरण शिक्षकले नारा लगाएर स्वागत गरे। पठन पाठन सञ्चालन गर्न विद्यालय व्यवस्थापन समितिको शिक्षक महासंघलाई आग्रह। पोखरा विमानस्थलमा 2 अर्ब 22 करोड 40 लाख आर्थिक अनियमितता गरेको निष्कर्ष। 2 अर्ब 22 करोड तत्काल असुल उपर गर्न सिफारिस। तिनकुनेमा भएको प्रदर्शनमा उपद्रव मचाएको आरोपमा पक्राउ परेका थप 12 जना प्रहरीको थुनामुक्त। टुटफुटको अवस्थामा रहेको राजावादीहरू आवश्यक पर्दा एकजुट हुने राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको भनाई। राजसंस्थाको पक्षमा आवाज उठाउँदा राप्रपाका नेताहरूलाई खोजी खोजी पक्राउ गरिएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको निष्कर्ष। राजसंस्थाको माहौल छ, अन्तिम धक्का दियौं भन्दै राप्रपा नेपालका अध्यक्ष कमल थापाको आह्वान। केही महिनाभित्रै राजसंस्था पुनर्स्थापना हुने कमल थापाको दावी। दुर्गा प्रसाई र महेश बस्नेतले एकअर्का विरुद्ध हालेको गाली बेइज्जती मुद्दा हेर्दा हेर्दैमा निर्णय भएकै मितिदेखि निजी मेडिकल कलेजले निर्वाह भत्ता दिने चिकित्सक शिक्षा आयोगको बैठकको निष्कर्ष। नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र भारतका रक्षा मन्त्री राजनाथ सिंहबीच भेटवार्ता। नेपालीको असन्तुष्टि ओली सरकारसँग हो, लोकतन्त्रसँग होइन भन्दै दिल्लीबाट बाबुरामको नेपालीलाई सन्देश। नागरिक उड्डयन क्षेत्रमा सुशासन ल्याउन विधेयक ल्याइएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। विद्युत आपूर्तिमा समस्या छैन, लोड सेडिङ पनि हुँदैन भन्दै नेपाल विद्युत प्राधिकरणको प्रष्टीकरण। सेयर बजार 14.53 अङ्कले घट्यो, 8 अर्ब 19 करोड रुपियाँको कारोबार। र हङकङ र लाओससँगको फुटबलका लागि नेपालको प्रारम्भिक टोली घोषणा। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। शिक्षकहरूसँगको वार्ता सकारात्मक, बुधबारसम्म सहमति जुट्ने प्रसङ्गबाट। सरकारका प्रवक्ता पीएस गुरुङले आन्दोलनरत शिक्षक र सरकार बीचको वार्ता निष्कर्ष नजिक पुगेको बताउनु भएको छ। क्याबिनेट बैठकबाट निस्कँदै उहाँले महासंघका अध्यक्ष, उपाध्यक्ष र महासचिवसँग शिक्षा मन्त्रीको वार्ता सकारात्मक भएको जानकारी पाएको उल्लेख गर्नुभएको छ। यद्यपि मन्त्री रघुजी पन्तले सोमबारको वार्ताको जानकारी गराए पनि शिक्षकहरूको आन्दोलनको एजेन्डा सोमबारको मन्त्री परिषदको बैठकको एजेन्डा नभएको उल्लेख गर्नुभएको छ। मन्त्रीज्यूले वार्ता गर्नुभएको छ, केही कुरा निष्कर्षमा पुगेको जस्तो लाग्छ मलाई। भोलि वा पर्सिसम्म शिक्षकहरूले उठाएका मागबारे सहमति हुन्छ, विद्यालय फर्काउन वातावरण बनाउन सकिन्छ। मन्त्रालय र शिक्षक प्रतिनिधि बीचको संवाद जानकारी गराउनु भयो। भोलिसम्ममा सम्भवतः समाधान हुने अपेक्षा गरिएको छ, उहाँले मङ्गलबारलाई उद्धृत गर्दै भन्नुभयो।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 19 गते संघीय संसदका दुवै सदनको बैठकलाई सम्बोधन गर्नुहुने भएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकमा निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उक्त कुरा बताउनु भएको हो। सञ्चार मन्त्री गुरुङका अनुसार राष्ट्रपति पौडेलले दिउँसो 3 बजे संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकलाई सम्बोधन गर्नुहुने भएको हो। मन्त्री सचिव र केही आयोगका व्यक्तिहरूको विदेश भ्रमण समेत मन्त्री परिषद बैठकले स्वीकृत गरेको उहाँले जानकारी दिनुभयो। उहाँले सोमबारको बैठकमा शिक्षक आन्दोलनको बारेमा कुनै निर्णय नभएको समेत उल्लेख गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको दुई कार्यकालपछि मात्रै नेतृत्व हस्तान्तरण गर्ने बताउनु भएको छ। हुलाकी राजमार्ग केन्द्रित जागरण अभियान अन्तर्गत बर्दियाको राजपुरमा गरिएको सभामा उहाँले जनताका अधिकार स्थापित गर्न पनि आफू 5-7 वर्ष अर्थात् दुई कार्यकाल पार्टी नेतृत्वमा बस्न जरुरी देखिएको उल्लेख गर्नुभयो। अझै 5-7 वर्ष म मर्न हुन्न, त्यसपछि त जिम्मेवारीको नेतृत्व लिन मान्छे तयारी अवस्थामा साथीहरू हुनुहुन्छ नै। जनताको अधिकार स्थापित गर्न हामीले थालेका केही अभियान टुङ्गाउन र छिन्न भिन्न माओवादी घटक जुटाउन मेरो काम बाँकी छ, प्रचण्डले भन्नुभयो। पछिल्लो चरणमा पार्टीमा आएको सकारात्मक सन्देशले आफूलाई ऊर्जा आएको उहाँले उद्घोष गर्नुभयो। 2 वर्ष मेहनत गरियो भने 2064 भन्दा राम्रो नतिजा आउने सपना देखेको छु, त्यसैका आधारमा म मैदानमा आएको छु। तर अब सबै माओवादी मिल्न जरुरी छ। विगतमा भएको कमजोरी सबै छाडेर तपाईँहरूसँग माफी माग्न आएका हौँ, दाहालले भन्नुभयो। जागरण अभियानमा आफूले यो बीचमा गरेका गल्ती स्वीकार गर्दै प्रचण्डले ती कमजोरीको उपचार गर्न जनता समक्ष आएको उल्लेख गर्नुभयो। हामीलाई अलिकति रोग लागेकै हो, हाम्रो उद्देश्यबाट विचलित भएका हौँ, उपचारका लागि जनतासँग आएका छौँ। यसको उपचार अन्त गएर पाइँदैन। झापाबाट बर्दिया आउँदासम्म धेरै रोग ठिक भइसकेको छ। अब कञ्चनपुरसम्मको हुलाकी सडक र पहाडी बाटोबाट इलाम पुगेपछि सबै ठिक हुनेछ, उहाँले भन्नुभयो। सङ्घ र प्रदेश सरकारमा नभए पनि स्थानीय सरकारबाट जनताका माग पूरा गरेको उहाँले जिकिर गर्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एमालेसँग भएको सहमति अनुसार चल्न आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको छ। उद्योग व्यापार विभागद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै सरकारमा बस्नको लागि सरकार बनाएर नहुने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, अहिले जस्तो काम गरेर हामीलाई अब हुँदैन। अब सरकारले हात हालिरहेका थुप्रै ठाउँहरूमा राम्रो परिणाम आएको छैन, त्यहाँ हात हाल्न छाडिदिए हुन्छ। काङ्ग्रेस अहिले एमालेसँग मिलेर सरकारमा छौँ, हामी तलमाथि गर्दैनौँ, तर यो समयको हामी प्रयोग गर्न चाहन्छौँ। सरकार भएपछि सरकारमा बस्नको लागि मात्रै बनाएर हुँदैन, सरकारले काम गर्नुपर्छ, परिणाम दिनुपर्छ, रिजल्ट चाहिन्छ। हामी त्यो रिजल्टमा काम गर्न चाहन्छौँ, उहाँले प्रस्ताउनुभयो। उहाँले सरकारले नागरिकमा देखिएको बेचैनीलाई सम्बोधन गर्ने गरी काम गर्नुपर्ने उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आधारभूत वर्ग भुलेर पार्टी बिग्रदै गएपछि सच्याउन आफू दिनरात खटिरहेको उल्लेख गर्नुभयो। बर्दियाको राजपुरमा सोमबार आयोजित जनसभालाई सम्बोधन गर्दै प्रचण्डले सच्चिएर जनताको बीचमा पुग्न पार्टीका नेताहरूलाई आग्रह समेत गर्नुभयो। पार्टी बिग्रियो, नेताहरू बिग्रिए, हामीले आधारभूत वर्गलाई भुल्यौँ, मैले आफूले पनि गल्ती गरेँ भन्ने महसुस भएपछि म अहिले दिनरात खटिरहेको छु, उहाँले भन्नुभयो। केही गल्ती गरेँ भन्ने लागेपछि आफूलाई सच्याउँदै बदल्ने सङ्कल्प गर्दै पछिल्लो पटक सरकार चलाउँदा सुशासनको पक्षमा अभियान पनि छेडे। अहिले दिनरात दौडिरहेको छु, जनताको बीचमा गइरहेको छु। अब अरू नेताहरू पनि सच्चिनुहोस्, आफ्नो वर्गलाई समाउनुहोस्। पूर्व प्रधानमन्त्री प्रचण्डले शहीद बेपत्ता परिवारका कुरा सुन्न पनि पार्टीका नेताहरूलाई आग्रह गर्नुभयो। त्यसले आफू बिग्रिएको थाहा हुन्छ, तिनको आँसुले आफूलाई बदल्न मद्दत गर्छ, आफूलाई सच्याउन, आफ्नो वर्गतर्फ फर्किन सहयोग गर्छ। जनयुद्धको तयारीको समयदेखि नै बर्दियाका थारू समुदाय, मजदुर र किसानले हामीमाथि ठूलो भरोसा राख्नुभयो। जनयुद्धको अवधिभर बर्दिया आधार इलाका थियो, तर क्रान्तिको बलियो किल्ला बनेको थारू समुदायमा पार्टी छिन्नभिन्न भयो, किनभने माओवादी पार्टी बिग्रियो, यसका नेता बिग्रिए, उहाँले थप्नुभयो। अब थारू समुदाय, शहीद र बेपत्ता परिवार, मजदुर र किसानलाई केन्द्रमा राख्नुहोस्, गहिरो आत्मसमीक्षा गर्नुहोस् र सच्चिनुहोस्, योभन्दा विकल्प छैन, उहाँले प्रस्ताउनुभयो। उहाँले केही महिना अघिसम्म माओवादी पार्टी नुन खाएको कुखुरा जस्तो बनिसकेको थियो भन्दै आफूले सुशासनको लागि सङ्कल्प गरेर सरकारको नेतृत्व गरेपछि माओवादी नेता कार्यकर्ता खुल्ला बहस गर्न सक्ने अवस्थामा पुगेको उल्लेख गर्नुभयो। माओवादी नुन खाएको कुखुरा जस्तो भइसकेका थियौँ, अहिले चोकचोकमा बसेर हामी भ्रष्टाचार विरोधी सुशासनको पक्षधर भनेर खुल्ला बहस गर्न सक्ने अवस्थामा ल्याइएको छ। अब लगातार जनताको बीचमा गए 2 वर्षपछि 2084मा 2064को जस्तो अवस्था ल्याउन सकिन्छ, उहाँले भन्नुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं सांसद वर्षमान पुनले जारी शिक्षक आन्दोलन समाधान गर्नुको साटो सरकार दमनमा उत्रिएको भन्दै आपत्ति जनाउनु भएको छ। सोमबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उहाँले शिक्षकका माग सुन्नुको साटो सरकारले दमनको भाषा बोलेको उल्लेख गर्नुभयो। आन्दोलनरत शिक्षक र प्रहरीबीच आइतबार बानेश्वर क्षेत्रमा झडप भएको थियो। प्रहरीले पानीको फोहरा र लाठीचार्ज गर्दा एक सञ्चारकर्मीसहित 60 बढी शिक्षक घाइते भएका थिए। पुनले विगतमा सरकारसँग 3 चरणमा भएका सहमति पालना गर्न सरकारको ध्यानाकर्षण समेत गराउनु भएको थियो। करिब एक महिनादेखि पेसागत माग राखेर शिक्षकहरू सडक आन्दोलनमा हुनुहुन्थ्यो। विगतमा 3 चरणमा भएका सहमति पालना गर्नुको सट्टा सरकारले दमनको भाषा बोलेको छ। पुनले भन्नुभयो, यसको म निन्दा र भर्सना गर्दछु। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकमा विभिन्न राजनीतिक परिवर्तनपछि ठूला सकारात्मक परिवर्तन आएको उल्लेख गर्नुभएको छ। बीपी कोइराला सोसियलिस्ट इन्टरनेसनल नेपालद्वारा सोमबार काठमाडौँमा आयोजित बीपीको समाजवाद र स्थानीय सरकार शीर्षक पुस्तक लोकार्पण तथा आजको सन्दर्भमा बीपीको समाजवादी चिन्तनको सार्थकता र सान्दर्भिकता विषय विचार गोष्ठीमा उहाँले यस्तो धारणा राख्नु भएको हो। डाक्टर यादवले गणतन्त्र, लोकतन्त्र, सङ्घीयता, समावेशी र समानुपातिक संविधान रहेको वर्तमान अवस्था नै मुख्य सकारात्मक उपलब्धि भएको उल्लेख गर्नुभयो। उहाँले बीपी कोइरालाले चिन्तन गरेको समाजवादमा उन्मुख संविधान बनेको उल्लेख गर्दै मुलुक अहिले समाजवाद उन्मुख समाजवाद निर्माणको बाटोमा अघि बढेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, हामी सबैभन्दा पोजिटिभ कुरा गणतन्त्र, लोकतन्त्र, सङ्घीयता, समावेशी र समानुपातिक संविधानमा छौँ। यो संविधान समाजवाद उन्मुख छ, जुन बीपी कोइरालाको समाजवादी चिन्तन अनुरूप हो। आखिर हामी समाजवाद उन्मुख समाजवाद बनाउने बाटोमा छौँ, हामीले बाटो बिराएका छैनौँ। डाक्टर यादवले राजनीतिको आफ्नै कोर्स हुने र त्यसअनुसार मुलुकमा समयअनुसार सम्झौता कम्प्रोमाइज हुँदै ठूलो परिवर्तन भएको उल्लेख गर्नुभयो। उहाँले मुलुक बर्बाद भयो भन्ने भाष्य गलत भएको पनि स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, आज प्रत्येक नेपाली सार्वभौम सत्ता सम्पन्न मालिक भएको छ। नेपालीले संसारमा शिर उठाएको अवस्था छ। पूर्व राष्ट्रपति डाक्टर यादवले प्रस्ट्याउनुभयो। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले शिक्षक आन्दोलन बदनाम गराउन विरोधीहरूले अनेक कुप्रचार गरिरहेको आरोप लगाउनु भएको छ। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै गत चैत्र 20 गतेदेखि काठमाडौँमा जारी आन्दोलनको 27औं दिनलाई सोमबार सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले आइतबार भएको शिक्षक आन्दोलनमा प्रहरी प्रशासनले गरेको अलोकतान्त्रिक कदमको महासंघले भर्त्सना गरेको समेत उल्लेख गर्नुभयो। उहाँले आन्दोलनमा भिजिलान्ती प्रयोग गरी विरोधीहरूको ढुङ्गामुढाको अवस्था सिर्जना गरेर प्रहरीले दमन गरेको आरोप समेत लगाउनुभयो। उहाँले सत्तामा बस्नेहरू थाकेर भाग्न सक्छन्, तर आन्दोलनमा उत्रिएका शिक्षक कर्मचारी माग पूरा नभई आन्दोलनबाट नभाग्ने जिकिर गर्नुभयो। शिक्षकहरूको 24 बुँदे मागमध्ये सरकारले तत्काल गर्न सक्ने 16 बुँदाको कार्यसूची बनाएको र त्यो नै आधिकारिक दस्तावेज भएको उहाँको भनाइ छ। उहाँले आज 27औं दिन पनि हजारौं शिक्षक आन्दोलनको मोर्चामा डटिरहेका छन्। यी शिक्षक कर्मचारी साथीहरू थाक्दैनन्, गल्दैनन्, भाग्दैनन्। सत्तामा उनीहरू थाक्लान्, तर शिक्षक कर्मचारीहरू थाक्दैनन्, गल्दैनन्। हिजो प्रहरीले प्रशासनले बर्बरताको पराकाष्ठा देखायो, नाङ्गो नाच देखायो। शान्तिपूर्ण आन्दोलनमा रहेका शिक्षक कर्मचारीमाथि केही हेलमेटधारी भिजिलान्तीहरू खटाएर ढुङ्गामुढाको वातावरण सिर्जना गरायो र त्यही न्युमा लाठी वर्षायो, फोरा हान्यो। हामी त्यसको घोर निन्दा गर्दछौँ, उहाँले भन्नुभयो। अध्यक्ष सुवेदीले आइतबारको आन्दोलनमा 62 जना शिक्षक घाइते भएको भन्दै 62,000 शिक्षक घाइते हुन तयार रहेको तर शिक्षा ऐन जारी नभएसम्म आन्दोलन नरोकिने बताउनु भएको थियो। नेपाल बार एसोसिएसनले पेसागत लगायतका माग राखी आन्दोलनरत नेपाल शिक्षक महासंघसँग शीघ्र वार्ता गरी उचित र न्यायपूर्ण समाधानका लागि पहल गर्न अपिल गरेको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै बारले आन्दोलनकै कारण राजधानीको मुख्य र व्यस्त रहने सडकमा यातायात लगायत दैनिक जनजीवन प्रभावित भई जनजीवन कष्टकर भएको र पठन पाठन नभई विद्यार्थीको संविधान शिक्षा सम्बन्धी हकहरूको हनन भई निर्धारित परीक्षाहरू समेत अवरुद्ध भएकाले समाधानको पहल गर्न अनुरोध गरेको थियो। सम्मानित सर्वोच्च अदालतबाट भएको आदेश कार्यान्वयन गर्न र देखिएका समस्याहरूका बारेमा शीघ्रातिशीघ्र वार्ता गरी उचित र न्यायपूर्ण समाधानका लागि पहल गर्न सङ्घीय संसद, नेपाल सरकार र नेपाल शिक्षक महासंघ लगायत सम्बन्धित सबै सरकारवाला पक्षहरूलाई नेपाल बार एसोसिएसन हार्दिक अपिल गर्दछ, विज्ञप्तिमा भनिएको थियो। बारले वैशाख 14 गते भएको दिन दोहोरो झडपमा पत्रकार, शिक्षक र सुरक्षाकर्मीहरू घाइते भएको घटनाप्रति दुःख व्यक्त गर्दै आफ्नो माग पूरा गर्न संविधान प्रदत्त विरोधका कार्यक्रम शान्तिपूर्ण रूपमा सञ्चालन गर्न र आन्दोलनमा बल प्रयोग नगर्न नगराउन सम्बन्ध पक्षसँग आग्रह समेत गरेको छ। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाले सरकारले शिक्षकहरूमाथि गरेको बर्बरता काङ्ग्रेसले सहन नसक्ने उल्लेख गर्नुभएको छ। बीपी कोइराला सोसलिस्ट इन्टरनेसनल नेपालद्वारा सोमबार काठमाडौँमा आयोजित बीपीको समाजवाद र स्थानीय सरकार नामक पुस्तक लोकार्पण तथा आजको सन्दर्भमा बीपीको समाजवादी चिन्तनको सार्थकता र सान्दर्भिकता विचार गोष्ठीमा उहाँले यस्तो कुरा बताउनु भएको हो। सांसद कोइरालाले आइतबार सरकारले शिक्षकहरूमाथि गरेको बर्बरता निन्दनीय मात्र नभएर घृणित भएको उल्लेख गर्नुभयो। उहाँले यस्ता कार्यहरू काङ्ग्रेसले सहन नसक्ने बताउनु भएको छ। उहाँले एमालेसँग सहकार्य गरेर सरकारमा रहेका काङ्ग्रेसका मन्त्रीहरूलाई आफूले भन्नु केही नभएको बताउँदै सरकार बाहिर रहेकाहरूले गलत र कमी कमजोरीहरूलाई औँला उठाएर भन्ने आँट गर्नुपर्ने उल्लेख गर्नुभयो।
उहाँले कार्यकर्ताहरूलाई सरकारले गरेका गलत र कमी कमजोरीहरूलाई औँला उठाएर भन्ने आँट गर्न सुझाव दिँदै त्यसको लागि आफूले साहस दिने जिकिर समेत गर्नुभयो। उहाँले शिक्षकहरूमाथि जुन बर्बरता हिजो सरकारले गर्यो त्यो निन्दनीय मात्रै छैन, घृणित पनि छ। यो नेपाली काङ्ग्रेस जस्तो पार्टीले सहन सक्दैन। त्यसकारण मैले भन्ने गरेको छु, सरकारमा बस्ने हाम्रा साथीहरू जो जो हुनुहुन्छ उहाँहरूले सहकार्य गरेर जानुहोस्। एमालेसँग त्यसमा मलाई केही भन्नु छैन। तपाईँ हामीहरू जो बाहिर छौँ हामीले यो सरकारले गरेका गलत र कमी कमजोरीहरूलाई औँला उठाएर भन्ने आँट तपाईँहरूले गर्नुपर्छ। तपाईँहरूलाई साहस दिन म तयार छु, उहाँले भन्नुभयो। उहाँले अब पार्टीको लागि मात्रै नभएर राष्ट्रका निम्ति आवाज बुलन्द गर्नुपर्नेमा जोड दिनुभयो। यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको 15औं महाधिवेशन आगामी मक्सिरमा हुनुपर्ने भए पनि कोही पदाधिकारी नबोलेको बताउनु भएको छ। बीपी कोइराला सोसलिस्ट इन्टरनेसनल नेपालद्वारा सोमबार काठमाडौँमा आयोजित बीपीको समाजवाद र स्थानीय सरकार नामक पुस्तक लोकार्पण तथा आजको सन्दर्भमा बीपीको समाजवादी चिन्तनको सार्थकता र सान्दर्भिकता विचार गोष्ठीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टीका भातृ संस्थाहरू लथालिङ्ग भएको उल्लेख गर्नुभयो। उहाँले पार्टीको 15औं महाधिवेशन आगामी मक्सिरमा हुनुपर्ने भए पनि हुन्छ हुँदैन भन्ने कोही नेतृत्व तथा पदाधिकारी नबोलेको धारणा राख्नुभयो। उहाँले यस्तो लथालिङ्ग अवस्थाले पार्टी नचल्ने समेत जिकिर गर्नुभयो। सांसद कोइरालाले जनतालाई को प्रधानमन्त्री हुने र को मन्त्री हुने भन्नेमा सरोकार नभएको समेत उल्लेख गर्नुभयो। उहाँले नागरिकहरूले धेरै नखोजेको बताउँदै भ्रष्टाचार नियन्त्रण गर्न आग्रह गरेको धारणा राख्नुभयो। उहाँले भन्नुभयो, नेपाली काङ्ग्रेसको कुरा गरौँ, भातृ संस्थाहरू लथालिङ्ग छ, महाधिवेशन 2082 को मक्सिरमा हुनुपर्ने हो, हुन्छ हुँदैन कोही नेतृत्व पदाधिकारीहरू बोल्नुहुन्न। यसरी त पार्टी पनि चल्दैन, मुलुक पनि चल्दैन। को प्रधानमन्त्री हुने को मन्त्री हुनेसँग जनतालाई सरोकार छैन। म सडकको जनताको कुरा गर्दैछु, नागरिकले धेरै कुरा खोजेका छैनन्। उनीहरूले तिमीहरू भ्रष्टाचार रोक, भ्रष्टाचार हुन नदेऊ भनेका छन्। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक दिन भ्रष्टाचार गर्दिन र भ्रष्टाचार हुन दिन्न भने पनि भ्रष्टाचारको नियन्त्रण र अनुसन्धान गर्ने राज्यका संयन्त्रहरू कमजोर भएको उल्लेख गर्नुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले शिक्षकहरूको माग सरकारले पूरा गर्नुपर्ने उल्लेख गर्नुभएको छ। 27 दिनदेखि काठमाडौँमा आन्दोलनरत शिक्षक आन्दोलनको समर्थन जनाउन पुग्नुभएका खनालले सरकारले शिक्षकहरूको माग सम्बोधन नगरे ठूलो जनआन्दोलन सिर्जना हुने चेतावनी समेत दिनुभयो। उहाँले शिक्षकहरूको आन्दोलनको मागलाई नसुनी जसरी तानाशाही दमन चक्रमा उत्रिन खोजिरहेको छ सरकार, यसको हामी भर्सना गर्छौँ, विरोध गर्छौँ। शिक्षकहरू भनेको यो देशका बालबालिकालाई शिक्षित गर्ने गुरुहरू हुन्, गुरुआमाहरू हुन्। उहाँहरूको मागलाई पहिलो प्राथमिकताको साथ यो सरकारले पुरा गर्नुपर्छ, अन्यथा योभन्दा ठुलो जनआन्दोलनको प्रतीक्षामा बस्छ सरकार। सरकारले शिक्षकहरूको माग सम्बोधन गर्नुभन्दा पनि जनविरोधी र शिक्षा विरोधी चरित्र देखाउँदै वर्तमान सरकार काण्डै काण्डको माला लगाउन जोरेको टिप्पणी समेत गर्नुभयो। उहाँले सरकारले बजेटको 20% शिक्षा क्षेत्रमा छुट्याउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले नेकपा यसले शिक्षकको माग पुरा नभएसम्म समर्थन जनाउने पनि उल्लेख गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सोमबार दिउँसो आफूसहित पार्टीका नेताहरूलाई ताली बजाउँदै नारा लगाएर स्वागत गरेको स्पष्टीकरण दिनुभएको छ। उहाँले विभिन्न सञ्चार माध्यममा आफूहरूलाई आन्दोलनरत शिक्षकले यहाँ नआउनु भन्दै आएका समाचारप्रति आपत्ति जनाउँदै यस्तो स्पष्टीकरण दिनुभएको हो। शिक्षकहरूले हामीलाई खेदेका होइनन्, स्वागत गरेका हुन्। ताली बजाएर, नारा लगाएर, मुट्ठी उचालेर हामीले नारामा साथ दिएका थियौँ, अध्यक्ष नेपालले भन्नुभयो। सोमबार दिउँसो नयाँ बानेश्वरमा शिक्षकहरूको आन्दोलनमा ऐक्यबद्धता दिन भन्दै नेपालसहित एकीकृत समाजवादीका नेताहरू पुगेका थिए। सो क्रममा शिक्षकहरू आफ्नो आन्दोलनमा नभई संसदमा बोल्नुपर्ने भन्दै यहाँबाट गइदिनुहोस् भनेर भनेका थिए। तर अध्यक्ष नेपालले घटना त्यस्तो नभई शिक्षकहरूले भव्य स्वागत गरेको जिकिर गर्नुभएको छ। सोही अनुसार हामी शिक्षकको आन्दोलनलाई ऐक्यबद्धता जनाउनका लागि पुगेका थियौँ। पार्टीका नेता र संसदमा भएका सांसदहरूको पंक्ति त्यहाँ पुगेका थियौँ। उहाँले भन्नुभएको छ, शिक्षकहरूले भव्य स्वागत गर्नुभयो, हामीले शिक्षकहरूको मागप्रति ऐक्यबद्धता जारी गऱ्यौँ। अध्यक्ष नेपालले शिक्षकहरूमा अझै धेरै उत्साह र मनोबल बढेको आफूहरूले पाएको पनि उल्लेख गर्नुभयो। बाहिर गरिएका स्टन्टबाजीका कुनै अर्थ छैन, यो कुरालाई प्रश्न पार्न चाहन्छु। शिक्षक र आम जनताका जायज मागका लागि उभिएका छौँ, उहाँले भन्नुभयो। शैक्षिक आन्दोलनका कारण पठन पाठन ठप्प रहेको भन्दै धनकुटाको महालक्ष्मी नगरपालिकाभित्रका विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूले नियमित विद्यालय सञ्चालन गर्न माग गरेका छन्। 15 विद्यालयका व्यवस्थापन समितिका पदाधिकारीले संयुक्त विज्ञप्ति जारी गर्दै मङ्गलबारदेखि विद्यालय खुलाउन माग गरेका हुन्। अभिभावकहरू आफ्ना बच्चाको पढाइप्रति अति नै चिन्तित र संवेदनशील रहेको जनाउँदै मङ्गलबारदेखि विद्यार्थी तथा शिक्षक उपस्थित भई शैक्षिक गतिविधि सञ्चालन गराई विद्यार्थीहरूको लेखपढ गर्ने अधिकार सुनिश्चित गर्न आह्वान गरिएको छ। चैत्र 20 देखि काठमाडौँ केन्द्रित शिक्षक आन्दोलनका कारण शैक्षिक क्रियाकलाप ठप्प रहेको छ। आन्दोलनप्रति अभिभावकको एकबद्धता रहेको भन्दै समाधानको तत्काल निकास नदेखेकाले पठन पाठन सञ्चालन गर्दै आन्दोलनका गतिविधि अघि बढाउन विज्ञप्तिमा उल्लेख गरिएको छ। नगरभित्रका प्रति विद्यालयका एकजनाका दरले मात्र शिक्षकहरू आन्दोलनमा सहभागी हुन समेत भनिएको छ। लामो समयदेखि पठन पाठन ठप्प रहेकाले आफूहरू चिन्तित बनेको महालक्ष्मी नगरपालिका 7 स्थित जनता माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मणिराज लुङ्गेलीले जानकारी दिनुभयो। यसैबीच ललितपुर महानगरपालिका लगायत देशभरका विभिन्न स्थानीय तहहरूले शिक्षकहरूलाई विद्यालय सञ्चालन गरी विद्यार्थीहरूको पठन पाठनमा सहजता निर्माण गरिदिन अपिल गर्दै विद्यालय खुलाउन निर्देशन समेत जारी गरेका छन्। सार्वजनिक लेखा समिति अन्तर्गत संसदीय उपसमितिले पोखरा विमानस्थल निर्माण गर्दा मूल सम्झौता विपरीत कर छुट दिएको निष्कर्ष निकालेको छ। समितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा अनियमितता भएको उजुरी परेपछि उपसमिति बनाएर अध्ययन गरेको थियो। यसबारे छानबिन गर्न सांसद राजेन्द्र लिङ्गदेन संयोजकत्वमा समिति गठन भएको थियो, जसले सोमबार लेखा समितिलाई प्रतिवेदन बुझाएको हो। उपसमितिले मूल सम्झौताको प्रावधान विपरीत कर छुट दिएर आर्थिक अनियमितता गर्ने मनासायले नयाँ कार्यान्वयन सम्झौता गरेको प्रतिवेदनमा देखाइएको छ। र पटक पटक नेपाल नागरिक उड्डयन प्राधिकरण, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र अर्थ मन्त्रालयले मास्टर लिस्टका आधारमा 2 अर्ब 22 करोड 40 लाख आर्थिक अनियमितता गरेको निष्कर्ष उपसमितिले निकालेको छ। महालेखा परीक्षकको 60औं प्रतिवेदनले समेत असुल उपर गर्नुपर्ने बेजोको रूपमा राखेकाले 2 अर्ब 22 करोड 40 लाख तत्काल असुल उपर गर्न उपसमितिले सुझाव दिएको छ। त्यस्तै करछुट दिने सम्बन्धमा यसको औचित्य एवं सैद्धान्तिक आधार के कस्तो थियो भनी समितिले पत्रचार गर्दा समेत यो सम्बन्धमा अर्थ मन्त्रालयले कुनै जानकारी नदिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। तिनकुनेमा भएको प्रदर्शनमा उपद्रव मच्चाएको आरोपमा पक्राउ परेका थप 12 जनालाई प्रहरीले थुनामुक्त गरेको छ। बयान सकेर थप एक दर्जन आरोपीहरूलाई हाजिरी जमानीमा रिहा गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अहिले थप 12 जनालाई छाडिएको छ। हाजिर जमानीमा हिरासत मुक्त गरिए पनि उनीहरूको मुद्दा नसकिएको एसपी बोहराले बताउनुभयो। यसअघि कोटेश्वर स्थित भाटभटेनीमा लुटपाट र तोडफोडमा संलग्न 21 जनालाई रिहा गरिएको थियो। रिहा हुने अधिकांश आपराधिक उपद्रव कसुरमा म्याद थप गरेर अनुसन्धान गरिरहेका छन्। राज्य विरुद्धको कसुरमा अनुसन्धान भइरहेका डाक्टर धवल शमशेर जबरा पनि यसअघि हाजिरी जमानीमा रिहा हुनुभएको थियो। राप्रपाका महामन्त्री समेत रहनुभएका जबरा भारतमा गएर क्यान्सरको उपचारपछि स्वदेश फर्किसक्नु भएको छ। पटक पटक गरेर अहिलेसम्म 33 जना हाजिरी जमानामा छुटिसकेका छन्। राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले राजसंस्था पुनर्स्थापना गर्न चाहने शक्तिहरू एकजुट भएको उल्लेख गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित विरोध प्रदर्शनमा सम्बोधन गर्दै उहाँले टुटफुटको अवस्थामा रहेका राजावादीहरू आवश्यक पर्दा एकजुट भएर लाग्ने उल्लेख गर्नुभयो। उहाँले राजसंस्थामा आस्था राख्ने सबै शक्तिहरू एकताबद्ध भएर आन्दोलनमा उत्रिएको दावी समेत गर्नुभयो। सुवेदीले राजसंस्था, हिन्दू राष्ट्र तथा बहुदलीय प्रजातन्त्रका लागि सबै शक्तिहरूले आफ्नो ठाउँबाट लाग्न आह्वान समेत गर्नुभयो। उहाँले भन्नुभयो, मैले जहिले पनि बोल्दाखेरि पत्रकारहरू सोध्नुहुन्थ्यो, तपाईँहरू आपसमा मिल्नु भएको छैन, तपाईँहरू टुटफुट हुनुहुन्छ, त्यसकारण तपाईँहरू कसरी राजा धर्म फर्काएर ल्याउनुहुन्छ भनेर सोध्नुहुन्थ्यो। म जहिले पनि भन्थेँ, हामी राजावादीहरू कहिले पनि टुटफुटमा छैनौँ, हामी आवश्यक पर्दाखेरि एक हुन्छौँ भनेको थिएँ। त्यसको ज्वलन्त उदाहरण आजको यो समारोह भएको छ। संयोजक सुवेदीले चैत्र 15 को घटनामा पक्राउ परेका आफ्ना पार्टीका नेताहरूलाई तत्काल रिहा गर्न सरकारलाई आग्रह समेत गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजसंस्थाको पक्षमा आवाज उठाउँदा राप्रपाका नेताहरूलाई खोजी खोजी पक्राउ गरिएको भन्दै आक्रोश पोख्नु भएको छ। कमल थापा नेतृत्वको राप्रपा नेपालले सोमबार आयोजना गरेको विरोध सभामा सहभागी हुनुभएका लिङ्गदेनले गत चैत्र 15 गते राजावती सडकमा आउँदा लोकतन्त्रवादी भन्नेहरूले मानव अधिकार र लोकतन्त्रको खिल्ली उडाएको आरोप समेत लगाउनुभयो। उहाँले अब सबै एक ठाउँ बसेर लोकतन्त्रको नामको लुटतन्त्र विरुद्ध जुट्नुपर्नेमा समेत उहाँले जोड दिनुभयो। उहाँले भन्नुभयो, हाम्रा साथीहरू जसले राजसंस्थाको पक्षमा आवाज उठाउनुभयो उनीहरूलाई खोजी खोजी कस्टडीमा राखिएको छ। मानव अधिकार लोकतन्त्रका कुरा गर्नेहरूले नै चैत्र 15 गते मानव अधिकार र लोकतन्त्रको खिल्ली कसरी उडाएका छन्। अब हामी सबै एक ठाउँ बसेर यो लोकतन्त्रको नामको लुटतन्त्रका विरुद्ध जुटौँ। लिङ्गदेनले आँखाले देख्दा सबै ठिकठाक चलेको देखिए पनि मुलुक वर्तमान समयको सबभन्दा अप्ठ्यारो अवस्थामा चलिरहेको उल्लेख गर्नुभयो। उहाँले चैत्र 15 गतेको घटनापछि थुनामा रहेका राप्रपाका नेताहरूको रिहाई र उक्त घटनाको न्यायिक छानबिनको लागि सशक्त दबाव सिर्जना गर्न आह्वान समेत गर्नुभयो। यसैबीच राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजसंस्था पक्षधर शक्तिहरू एक ढिक्का भएर अगाडि बढे केही महिनामै राजसंस्था पुनर्स्थापना हुने दावी गर्नुभएको छ। सोमबार काठमाडौँमा राप्रपा नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि अहिले अनुकूल समय भएको जिकिर समेत गर्नुभयो। उहाँले वैचारिक रूपमा देशको राजनीतिक राज संस्था र गणतन्त्र पक्षधरहरू गरी दुई कित्तामा विभाजन भएको उल्लेख गर्नुभयो। सबै स्वार्थभन्दा माथि उठेर हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाका लागि लाग्न आग्रह समेत उहाँले गर्नुभएको छ। राज संस्था पुनर्स्थापनाका लागि नयाँ ढङ्गबाट अभियान सञ्चालन हुने थापाको भनाइरहेको छ। हामी सबै एक ढिक्का भएर अगाडि बढ्ने सङ्कल्प गरौँ। केही हप्ता केही महिनाभित्रमै हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न सकिन्छ, उहाँले भन्नुभयो। हामी एक ठाउँमा उभियौँ भने गणतन्त्र पक्षधर नेताहरूले सोच्न बाध्य हुनेछन्। अहिले कसैले चाहेर वा नचाहेर देश दुईवटा राजनीतिक कित्तामा बाँडिएको छ। अध्यक्ष थापाले राज संस्था र हिन्दू राष्ट्रप्रति बढ्दै गएको जनमतप्रति त्रसित भएर गणतन्त्रवादी दल तथा सरकारले राज संस्थाको बदनाम गराउन खोजेको आरोप समेत उहाँले लगाउनुभयो। नेकपा एमालेका नेता महेश बस्नेत र मेडिकल व्यवसायी दुर्गा प्रसाईले एक अर्का विरुद्ध दायर गरेको गाली बेइज्जती मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। भक्तपुर अदालतका न्यायाधीश श्रीप्रसाद सञ्जेलको एकल इजलासमा भएको सुनवाईमा बहस नसकेपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। बस्नेतले 2080 साल कार्तिक 17 गते प्रसाई विरुद्ध र प्रसाईले बस्नेत विरुद्ध 2080 साल पुस 11 गते गाली बेइज्जती मुद्दा दर्ता गराउनु भएको थियो। बस्नेतले प्रसाईलाई मानसिक सन्तुलन गुमाएको व्यक्ति भएको भन्दै अभिव्यक्ति दिएकोमा प्रसाईले बस्नेत हैसियत नभएको व्यक्ति भएको र नेकपा अध्यक्ष केपी शर्मा ओलीले उचालेर नेता बनाइदिएको उल्लेख गरेका थिए। दुवै सार्वजनिक फोरम र सामाजिक सञ्जाल मार्फत एक अर्का विरुद्ध आक्षेप लगाउँदै आएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा भएको चिकित्सक शिक्षा आयोगको 19औं बैठकले निजी मेडिकल कलेजले आवश्यक चिकित्साका लागि निर्णय भएको मितिदेखि नै वृद्धि गरिएको निर्वाह भत्ता दिनुपर्ने र आवश्यक चिकित्सकले आन्दोलन फिर्ता गरी आफ्ना काम र अध्ययनमा फर्किनुपर्ने निर्णय गरेको छ। आयोगको गत माघ 25 गतेको 16औं बैठकले निजी मेडिकल कलेजले सरकारी सरह पीजीका आवासीय चिकित्सकलाई मासिक रु 48,737 निर्वाह भत्ता दिनुपर्ने निर्णय गरेको थियो। बैठकले निजी मेडिकल कलेजको मागलाई समेत ध्यानमा राखेर स्नातक एमबीबीएस र बीडीएसको सिट संख्या र शुल्क संरचना पुनरावलोकनका लागि गठित 11 सदस्यीय कार्यदलले सुझावसहितको प्रतिवेदन स्वीकार गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको बैठकमा आयोगका अध्यक्ष प्रधानमन्त्री ओली समक्ष कार्यदलका संयोजक शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले प्रतिवेदन हस्तान्तरण गर्नुभएको थियो। प्रतिवेदनले चिकित्सा शिक्षा ऐन 2075 को व्यवस्था बमोजिम प्राविधिक समिति गठन गरी स्तर र मापदण्ड निर्धारणका आधारमा सिट संख्या र शुल्क पुनरावलोकनका लागि बाटो खुलेको छ। सोका लागि ऐन बमोजिम आयोजनाको योजना समन्वय तथा प्राङ्गिक उन्नयन निर्देशनालयका प्राध्यापक डाक्टर सुजन बाबु मरट्टाको संयोजकत्वमा प्राविधिक समिति गठन भएको थियो। समितिमा विज्ञका तर्फबाट प्राध्यापक डाक्टर दिव्या सिंह शाह, वरिष्ठ चार्टर एकाउन्टेन्ट महेश गुरागाई, निजी मेडिकल कलेजका तर्फबाट चार्टर एकाउन्टेन्ट सन्तोष खनाल, शिक्षा स्वास्थ्य र अर्थ मन्त्रालयका उपसचिवहरू रहनेछन्। एसोसिएसन अफ प्राइभेट मेडिकल तथा डेन्टल कलेजले स्रोतको सुनिश्चितता नभएकाले आवश्यक चिकित्सकहरूलाई सरकारी सरह निर्वाह भत्ता उपलब्ध गराउन आनाकानी गरेपछि प्रधानमन्त्री ओलीको अग्रसरतामा यसबीचमा आयोगका 3वटा बैठक बसी समाधान निकालिएको हो। पूर्व प्रधानमन्त्री एवं नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र भारतका रक्षा मन्त्री राजनाथ सिंहबीच सोमबार भेटवार्ता सम्पन्न भएको छ। भेटमा नेपाल भारत सम्बन्ध सुदृढ गर्दै विकास र आर्थिक सहकार्यलाई नयाँ उचाइमा लैजाने विषयमा सकारात्मक संवाद भएको छ। साथै डाक्टर भट्टराईद्वारा हालै पहलगाम कश्मीरमा सर्वसाधारणमाथि भएको आतंकवादी हमलाको घोर निन्दा गर्दै गहिरो दुःख व्यक्त गर्नुभएको छ। डाक्टर बाबुराम भट्टराई प्रगतिशील नेपाली समाज समिति भारतको अधिवेशन उद्घाटनको निम्ति भारत भ्रमणमा रहनु भएको छ। यसैबीच नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालमा देखिएको नागरिक असन्तुष्टि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारप्रति रहेको जिकिर गर्नुभएको छ। भारत भ्रमणमा रहनुभएका भट्टराईले सोमबार द हिन्दूसँगको अन्तर्वार्तामा नेपाली नागरिकको असन्तुष्टि लोकतन्त्रप्रति नभएको स्पष्ट पार्नु भएको हो। अन्तर्वार्तामा भट्टराईले नेपालमा लोकतान्त्रिक प्रक्रिया कमजोर हुने कुनै सम्भावना नरहेको उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभएको छ, नेपालमा राजतन्त्र फर्किने कुनै सम्भावना छैन र नागरिक असन्तोष ओली सरकारप्रति हो, लोकतन्त्रप्रति होइन। नेपाल अहिले शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड भन्ने तीन नेताको चक्रमा फसेको छ। आर्थिक विकास निकै सुस्त भएको कारण युवाहरू निराश छन्, जनताले परिवर्तन खोजिरहेका छन्, त्यसैले हामी नयाँ मोर्चा गठन गर्दैछौँ, भट्टराईको भनाइ उद्धृत गर्दै द हिन्दूले लेखेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले मुलुकको नागरिक उड्डयन क्षेत्रमा सुशासन कायम गरी कानुनी पद्धतिलाई बलियो बनाउन विधेयक ल्याइएको उल्लेख गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 को सैद्धान्तिक छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री पाण्डेले हवाई क्षेत्रको सुशासन बलियो बनाउँदै यस क्षेत्रमा दक्ष जनशक्तिको प्रबन्ध गर्न उद्देश्यले विधेयक ल्याइएको उल्लेख गर्नुभएको हो। पर्यटन मन्त्री पाण्डेले नेपालको पर्यटन क्षेत्रलाई चलायमान बनाउन तथा नेपाली हवाई आकाशलाई गतिशील तुल्याउन विधेयकले भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
उहाँले भन्नुभयो, दुई निकायलाई अलग अलग भूमिका निर्वाह गर्ने गरी विधेयक ल्याउनुको अर्थ पद्धति बलियो बनाउने, सुशासन प्रवर्धनका साथै दक्ष जनशक्तिको प्रवर्धन गर्ने हो। यसबाट दक्षता, विज्ञता आफ्नै ढङ्गले अभिवृद्धि हुनेछ। मन्त्री पाण्डेले नेपालका अन्तर्राष्ट्रिय विमानस्थल र आन्तरिक विमानस्थललाई चलायमान बनाउन तथा नेपाली आकाशलाई गतिशील रूपमा सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको र उपयुक्त प्रयोजनका लागि नीति र कानुन बनाउनुपर्ने भएकाले प्रभावकारी र कार्यान्वयनमुखी संरचनाका लागि विधेयक अगाडि बढाइएको उल्लेख गर्नुभयो। प्रस्तुत विधेयकले कर्मचारीको अहिले भएको सेवा सुविधा नघट्ने गरी विधेयकमा प्रबन्ध गरिने उहाँले स्पष्ट पार्नुभयो। हिजोदेखि नै संशोधनको कार्य प्रारम्भ भएको र आजदेखि 72 घन्टे अवधिमा थुप्रै संशोधनका प्रस्ताव आउनेछन्। उहाँले भन्नुभयो, मन्त्रालय वा सरकार कुनै किसिमको जडता नपालिकनै संशोधनहरूमाथि सार्थक संवाद गर्न तयार छ। विधेयकलाई समृद्ध बनाउने दिशामा दृढ सङ्कल्पका साथ अगाडि बढौँ, उहाँले भन्नुभयो। नेपाल विद्युत प्राधिकरणले विद्युत आपूर्तिमा कुनै समस्या नरहेको र लोडसेडिङ पनि नहुने स्पष्ट पारेको छ। प्राधिकरणले विज्ञप्ति निकालेर विद्युत आपूर्ति सम्बन्धी सामाजिक सञ्जालमा फैलिएको भ्रमप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै अहिले लोडसेडिङ नभएको र आउँदा दिनमा पनि घरायसी ग्राहकका लागि लोडसेडिङ नहुने स्पष्ट पारेको हो। सामाजिक सञ्जालमा फैलिएका हल्ला भ्रामक भएको भन्दै प्राधिकरणले औद्योगिक क्षेत्रका ग्राहकहरूलाई बेलुकाको समयमा खपत कम गरेर सहयोग गर्न अनुरोध समेत गरेको छ। प्राधिकरणका अनुसार अहिले देशभर विद्युतको जडित क्षमता 3512 मेगावाट रहेको छ। यसमध्ये प्राधिकरणको स्वामित्वमा रहेका जलविद्युत आयोजना 662 मेगावाट, सौर्य 25 मेगावाट, सहायक कम्पनीका आयोजना 623 मेगावाट तथा निजी क्षेत्रबाट उत्पादित 2149 मेगावाट रहेको छ। अहिले आन्तरिक उत्पादन औसतमा 1175 मेगावाट रहेकामा विद्युतको उच्च माग पिक लोड 2077 मेगावाट पुगेको प्राधिकरणले जनाएको छ, जसमध्ये 1593 मेगावाट उत्पादन सम्भव भएको र बाँकी माग भारतबाट आयात गरेर पूर्ति गरिएको छ। प्राधिकरणले गर्मीयाम सुरु भएसँगै भारतमा पनि माग बढेकाले रातिको समयमा माग अनुसार विद्युत आयातमा केही चुनौती भए पनि घरायसी ग्राहकलाई 24 घण्टा तथा उद्योगलाई पनि अधिकांश समयमा आपूर्ति गरिँदै आएको दावी गरेको छ। आइतबार सामान्य बढेको शेयर बजार सोमबार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से सोमबार 14.53 अङ्कले घटेर 2647.07 बिन्दुमा झरेको छ। सोमबार फाइनेन्स र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा लगानी समूहको सेयर 2% भन्दा धेरैले ओह्रालो लागेको छ। सोमबार सप्तकोशी विकास बैङ्कको सेयर सबभन्दा धेरै झन्डै 8.5%ले घटेको छ। समग्रमा बजार घटेको दिन नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर पनि 10%ले बढेको छ। सोमबार नेप्सेसँगै कारोबार र कम्पनी घटेको छ। आइतबार 10 अर्ब 87 करोडको कारोबार भएकोमा 327वटा कम्पनीका 2 करोड 36 लाख किता सेयर 8 अर्ब 91 करोड रुपियाँमा सोमबार किनबेच भएको छ। र हङकङसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल र लाओसँगको एपिएफ एसियन कप छनौटका लागि नेपालको प्रारम्भिक टोली घोषणा भएको छ। राष्ट्रिय पुरुष टोलीका मुख्य प्रशिक्षक म्याट रसले हङकङ र लाओसँगको खेलका लागि सोमबार 30 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेका अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। नेपालले हङकङसँग जुन 5मा मैत्रीपूर्ण खेल र एसियन कप छनौटमा जुन 20मा लाओसँग खेल्दैछ। नेपालले 37 वर्षपछि हङकङसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्न लागेको हो। यसअघि नेपाल र हङकङले सन् 1988मा एएफसी एसियन कपमा प्रतिस्पर्धा गरेका थिए। त्यो खेल गोलरहित बराबरीमा सकिएको थियो। त्यस्तै नेपालले पछिल्लो पटक गएको मार्च 25मा एसियन कप छनौट घरेलु टोली मलेसियासँग खेलेको थियो। त्यो खेलमा नेपाल 2-0 गोलले पराजित भएको छ। अभिषेक लिम्बू, अमृत श्रेष्ठ, अनन्त तामाङ, अञ्जन विष्ट, अन्जल श्रेष्ठ, एरिक विष्ट, आयुष घलान, विमल पाण्डे, विशाल सुनार, दीप कार्की, जेलेस्पी जङ कार्की, किरण चेम्जोङ, कृतिश छुन्जु, कुलदीप कार्की, कुशल देउवा, लेकेन लिम्बू, मणिकुमार लामा, मनिष डाँगी, निरञ्जन धामी, रोहन कार्की, रोहित चन्द, सनी श्रेष्ठ, सन्तोष खत्री, सृजन राई, सन्दीप गुरुङ, सुमन श्रेष्ठ, सुमित श्रेष्ठ, सहजजीव ठकुरी, सुवास ठकुरी बम र योगेश गुरुङ रहने गरी टोली छनौट गरेको हो। यसमा विशाल सुनार गोलकिपर, दीपक कार्की गोलकिपर, किरण चेम्जोङ गोलकिपरका रूपमा रहेका छन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।